नमस्ते नमस्कार सम्पूर्ण साथीहरूमा। आज हामी यस भिडियोमा नेपालको भूगोल सम्बन्धी केही प्रश्नहरू यस भिडियोमा छलफल गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल, प्रश्न नम्बर 1 मा भनिएको छ, भित्री मधेसका जिल्लाहरूमध्ये सबैभन्दा पूर्वी भागमा रहेको जिल्ला देखाएको मध्ये कुन हो भनेको छ। अप्सन नम्बर एमा रहेको छ सिन्धुली, उदयपुर, मकवानपुर अनि चितवन भनेर रहेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको, ल यसको राइट एन्सर भनेको उदयपुर है। सबैभन्दा पूर्वमा रहेको जिल्ला भनेको उदयपुर रहेको छ। ल, 2 नम्बरको प्रश्न रहेको छ, देखाएका भित्री मधेसको जिल्लालाई ठुलोबाट सानोमा क्रम मिलाउनुहोस् भनेको छ। दाङ, सिन्धुली, सुर्खेत अनि मकवानपुर भनेर रहेको छ। एबिसिडी गरेर दिएको रहेको छ। अब यसमा ठुलोबाट सानोको क्रम, सबैभन्दा ठुलो कुन हुन्छ? यसमा ठुलो कुन हो? अब यसरी हेर्दाखेरि 1 2 3 4 नै अप्सन नम्बर ए नै करेक्ट एन्सर हुन्छ यसमा, हैन। दाङ अनि सिन्धुली रहेको छ अनि सुर्खेत अनि मकवान। ल, 3 नम्बरको प्रश्न रहेको छ, भित्री मधेसको जिल्लाहरू मध्ये सबैभन्दा ठुलो जिल्ला कुन हो? सिन्धुली, दाङ, सुर्खेत, मकवानपुर। ल, यसको राइट एन्सर भनेको दाङ रहेको छ है, दाङ। 4 नम्बरको प्रश्न रहेको छ, नुवाकोटको विदुर देखाएका मध्ये कुन नदीको किनारमा अवस्थित रहेको छ भनेको छ। मोदी अनि त्रिशुली अनि तिनाउ अनि कमलामाई। यसको राइट एन्सर भन्नु त 4 नम्बरको। ल, यसको राइट एन्सर भनेको त्रिशुली रहेको छ है, त्रिशुली, त्रिशुली। र 5 नम्बरको प्रश्न रहेको छ, डोटीको दिपालय देखाएका मध्ये कुन नदीको किनारमा अवस्थित रहेको छ भनेको छ। Option number A Seti, option number B Mahakali र अप्सन नम्बर सीमा रहेको छ बबई र अप्सन नम्बर डीमा रहेको छ हुम्ला कर्णाली। यसको राइट एन्सर कुन हुन्छ? यो सेतीमा option number A is correct answer हुन्छ यसको। ल, 6 नम्बरको प्रश्न रहेको छ, रामेछापको मन्थली देखाएका मध्ये कुन नदीको किनारमा अवस्थित रहेको छ भनेको छ। Option number A Triyuga, option number बीमा रहेको छ मेची, अनि सुनकोशी अनि इन्द्रावती रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर सी is Sunkoshi रहेको छ। र 7 नम्बरको प्रश्न रहेको छ, नेपालमा पाइने हावापानीहरूमध्ये देखाएको कस्तो प्रकारको हावापानी तराई र भाबर क्षेत्रतिर पाइने गर्दछ भनेको छ। उष्ण मनसुने अनि बीमा रहेको छ ठन्डा अनि समशीतोष्ण अनि अप्सन नम्बर सीमा रहेको छ टुन्ड्रा हावापानी र अप्सन नम्बर डीमा रहेको छ गर्मी समशीतोष्ण। यसको राइट एन्सर भन्नु त। ल, उष्ण मनसुने रहेको छ है, उष्ण मनसुने। Option number A is correct answer, उष्ण मनसुने। 8 नम्बरको प्रश्न रहेको छ, 1200 देखि 2100 मिटरसम्म कस्तो प्रकारको हावापानी पाइन्छ भनेको छ। उष्ण मनसुने, ठन्डा समशीतोष्ण अनि अप्सन नम्बर सीमा रहेको छ टुन्ड्रा हावापानी र अप्सन नम्बर डीमा रहेको छ न्यानो समशीतोष्ण। यसको राइट एन्सर के हुन्छ? 1200 देखि 2100 सम्म। ल, यसको राइट एन्सर भनेको न्यानो समशीतोष्ण भनेको छ। Option number D is correct answer हुन्छ। ल, काठमाडौँ उपत्यकामा कस्तो हावापानी पाइन्छ भनेको छ। उष्ण मनसुनी, ठन्डा समशीतोष्ण र टुन्ड्रा हावापानी र न्यानो। यसको राइट एन्सर भन्नु त 9 नम्बरको यो भनेको न्यानो नै हुन्छ है। Option number D is correct answer, समशीतोष्ण। 700 देखि 11,000 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ भनेको छ।
उष्ण मनसुनी, ठन्डा समशीतोष्ण, टुन्ड्रा हावापानी र न्यानो समशीतोष्ण भनेको छ। कस्तो हावापानी पाइन्छ 7000 भन्दा माथि? यसमा भनिएको छ ठन्डा समशीतोष्ण, यो टुन्ड्रा हुनुपर्ने है, टुन्ड्रा। यो क्वेसन पनि यसो हेर्दाखेरि रङ जस्तो लाग्छ, ल केही छैन, यसको टुन्ड्रा हावापानी हुन्छ। लेकाली हावापानीमा उपयुक्त हुने पेसा कुन हो भनेको छ। पशुपालन, कृषि, माछा पालन र उद्योग भनेको छ लेकाली हावापानीमा। 11 नम्बरको यो भनेको पशुपालन हुन्छ है, यसमा पशुपालन उपयोगी हुन्छ। र 12 नम्बरको प्रश्न रहेको छ, ध्रुवीय भनेर कुन हावापानीलाई चिनिन्छ भनेको छ। उष्ण मनसुनी, ठन्डा अनि टुन्ड्रा भनेको छ अनि न्यानो भनेको छ। यसको राइट एन्सर भन्नु त 12 को। ल यसको राइट एन्सर भनेको अप्सन नम्बर सी टुन्ड्रा हावापानी है। ध्रुवीय भनेर कुन हावापानीलाई चिनिन्छ भनेपछि टुन्ड्रा। ल 13 नम्बरको प्रश्न रहेको छ, नेपालको हावापानीको आधारमा जेठ र असारमा कुन ऋतु पर्दछ भनेको छ। ग्रीष्म ऋतु, वसन्त ऋतु, हेमन्त ऋतु र वर्षा ऋतु भनेको छ। जेठ र असारमा कुन ऋतु पर्दछ भनेको छ। यसको राइट एन्सर भन्नु त, यसको राइट एन्सर भनेको अप्सन नम्बर ए रहेको छ है, ग्रीष्म ऋतु। ल अनि 14 नम्बरको प्रश्न रहेको छ, नेपालको हावापानीको आधारमा पालुवा पलाउने हैन, पालुवा पलाउने ऋतु भनेर कुन ऋतुलाई चिनिन्छ भनेको छ। ग्रीष्म ऋतु, वसन्त ऋतु, हेमन्त ऋतु अनि वर्षा ऋतु भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको वसन्त ऋतु हुन्छ है, वसन्त ऋतु। वसन्त ऋतुमा फुलहरू फुल्ने पनि हुन्छ हैन, अनि फलहरू सानसानो हुने त्यस्तोहरू पनि हुन्छ। अहिलेको ऋतु हो वसन्त ऋतु। ल अनि देखाएको मध्ये कुन प्रकारको माटो मुख्य भित्री मधेसमा पाइन्छ भनेको छ। मुख्य भित्री मधेसमा बलौटे माटो, तलैया माटो, पाङ्गो माटो अनि रातो फुस्रो माटो भनेको छ। भित्री मधेसमा कस्तो माटो पाउँछ? ल यो भनेको बलौटे माटो हो है, बलौटे माटो पाउँछ, बलौटे माटो। 16 नम्बरको प्रश्न रहेको छ, महाभारत पहाडको दोस्रो अग्लो टाकुरा कुन हो भनेको छ। फुलचोकी, गार्बा, सेलुङ अनि ट्याम्के भनेको छ। 16 को ल यो भनेको ट्याम्के हो है, ट्याम्के। ल option number D is correct answer हुन्छ। अनि 17 नम्बरकोमा महाभारत पर्वतको अग्लो पर्वत सेलुङको उचाइ कति रहेको छ भनेको छ। 4500 मिटर अनि 5000 मिटर अनि 3500 मिटर र 4000 मिटर भनेर रहेको छ। यसको राइट एन्सर 17 को, ल 17 को राइट एन्सर भनेको 35,000 मिटर, 35,000 सरी साथीहरू 3500 मिटर, 4500 मिटर, 5000 मिटर अनि 3500 मिटर अनि 4000 मिटर रहेको छ। ल यसको राइट एन्सर भनेको 3500 मिटर रहेको छ है। 18 नम्बरको प्रश्न रहेको छ, चुरे पर्वत श्रेणीले नेपालको कुल कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। चुरे पर्वत श्रेणीले नेपालको कुल कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। 12.7%, 25.8% अनि 29.5% र 19.5%। यसको राइट एन्सर भन्नु त 18 को अनुमान गर्नुहोस् त कुन हो। यसको राइट एन्सर भनेको अप्सन नम्बर ए रहेको छ है, ए।
ल, 19 नम्बरको प्रश्न रहेको छ, चुरे पर्वत श्रृङ्खला निम्नमध्ये कुन भौगोलिक क्षेत्रमा पर्दछ भनेको छ। महाभारत र भाबर बीचमा, महाभारत तथा भित्री मधेस बीचमा, र अप्सन नम्बर सीमा रहेको छ महाभारत र मध्यम भूमि बीचमा, र अप्सन नम्बर डीमा रहेको छ महाभारत र तराई बीचमा भनेर रहेको छ। यसको राइट एन्सर भन्नु त 19 नम्बरको अनुमान गर्नु त। ल, यसको राइट एन्सर भनेको option number B is correct answer हुन्छ हैन, भाबर तथा भित्री मधेस बीचमा। ल, 20 नम्बरको प्रश्न रहेको छ, भित्री मधेसको अवस्थिति देखाएका मध्ये कुन विकल्प सही छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ चुरे र भाबर बीचमा, अनि अप्सन नम्बर बी चुरे र महाभारत बीचमा, अप्सन नम्बर सीमा रहेको छ महाभारत र भाबर बीचमा, र अप्सन नम्बर डीमा रहेको छ महाभारत र मध्यमभूमि बीचमा। 20 नम्बरको राइट एन्सर कुन हुन्छ भन्नु त? 20 नम्बरको। ल, 20 नम्बरको राइट एन्सर भनेको चुरे र महाभारतको बीचमा। ल, option number B is correct answer हुन्छ। ल, 21 नम्बरको प्रश्न रहेछ, नेपालमा प्रत्येक वर्ष कुन दिन चुरे संरक्षण दिवस मनाइन्छ भनेको छ। अप्सन नम्बर ए वैशाख 2, अप्सन नम्बर बीमा रहेको छ जेठ 2, अप्सन नम्बर सीमा रहेको छ असार 2 र अप्सन नम्बर डीमा रहेको छ साउन 2। यसको राइट एन्सर भन्नु त 21 नम्बरको, नेपालमा प्रत्येक वर्ष कुन दिन चुरे संरक्षण दिवस मनाइन्छ भनेको छ। यो भनेको असार 2 मा रहेको छ है, असार 2। Option number C is correct answer हुन्छ। ल, 22 नम्बरको प्रश्न रहेको छ, नेपालको भूगोलमा होचो हिमालय हैन, लेयर हिमालय भनेर कुन क्षेत्रलाई चिनिन्छ भनेको छ। मध्यभूमि अनि भित्री मधेस अनि महाभारत पर्वत अनि चुरे पर्वतमाला। यसको राइट एन्सर भन्नु त 22 नम्बरको। ल, 22 नम्बरको option number C is correct answer हुन्छ, महाभारत पर्वत रहेको छ। ल, 23 नम्बरको प्रश्न रहेको छ, मध्यभूमि श्रेणीको अवस्थित देखाएका मध्ये कुन विकल्प सही छ भनेको छ। चुरे र भाबर बीचमा, अनि अप्सन नम्बर बी चुरे र महाभारत बीचमा, अनि महाभारत र भाबर बीचमा, अनि महाभारत र हिमालय बीचमा। मध्यभूमि श्रेणी अवस्थित रहे देखाएका मध्ये कुन विकल्प र सही छ भनेको छ। 23 नम्बरको यसको राइट एन्सर भनेको महाभारत र हिमालय बीचमा रहेको छ। ल, लुमलिङटार कुन जिल्लामा रहेको छ भनेको छ। सङ्खुवासभा अनि ओखलढुङ्गा अनि उदयपुर अनि काभ्रे पलाञ्चोक भनेर रहेको छ। 24 नम्बरको राइट एन्सर। ल, 24 नम्बरको राइट एन्सर भनेको काभ्रे पलाञ्चोक है। लुमलिङटार कहाँ रहेको छ? काभ्रे पलाञ्चोकमा रहेको छ। ल, 25 नम्बरको प्रश्न रहेको छ, सल्यानटार कुन जिल्लामा रहेको छ भनेको छ। ललितपुर, तनहुँ अनि धादिङ अनि नुवाकोट भनेर रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? सल्यानटार कुन जिल्लामा रहेको छ? 25 नम्बरको, यो भनेको 25 नम्बरको राइट एन्सर भनेको धादिङमा रहेको छ है, धादिङमा। ल, 26 नम्बरको प्रश्न रहेको छ, जरायोटार कुन जिल्लामा रहेको छ भनेको छ। रुकुम पश्चिम, भोजपुर अनि धनकुटा अनि नुवाकोट। जरायोटार। ल, यसको राइट एन्सर भनेको अप्सन नम्बर बी रहेको छ, भोजपुर है, भोजपुर। ल, मनाङको जिल्ला सदरमुकाम चामे देखाएका मध्ये कुन नदीको किनारमा अवस्थित रहेको छ भनेको छ। सेती गण्डकी, काली गण्डकी, मर्स्याङ्दी र मादी भनेर रहेको छ। मनाङको जिल्ला सदरमुकाम चामे देखाएका मध्ये कुन नदीको किनारमा अवस्थित रहेको छ भनेको छ। 27को। ल, यसको राइट एन्सर भनेको मर्स्याङ्दी है, Marsyangdi. Option number C is correct answer हुन्छ। अनि 28 नम्बरको प्रश्न रहेछ, भाबर क्षेत्रले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। भाबर क्षेत्रले नेपालको कुल भूभागको कति प्रतिशत हो? 8.5%, 4.4%, 4.5% र 5.5%। यसको राइट एन्सर अनुमान गर्नु त कुन हुन्छ? 28 नम्बरको यो भनेको 4.5% रहेको छ है। Option number C is correct answer. ल 29 नम्बरको राइट एन्सर भन्नु त, भाबर क्षेत्रको अवस्थित देखाएका मध्ये कुन विकल्प सही छ भनेको छ। कुन विकल्प सही छ? चुरे र खास तराई बिचमा हैन, भाबर क्षेत्रको अवस्थित देखाएका मध्ये कुन विकल्प सही छ भनेको भाबर हैन, कुन? ल चुरे र खास तराई बिचमा रहेको छ कि चुरे र महाभारत बिचमा रहेको छ कि महाभारत र खास तराई बिचमा छ कि महाभारत र मध्यभूमि बिचमा छ? यसको राइट एन्सर भन्नु त 29 को। ल यसको राइट एन्सर भनेको यो चुरे र खास तराई बिचमा रहेको छ हैन। ल भाबर क्षेत्र भनेर। ल 30 नम्बरको भित्री मधेसका जिल्लालाई पूर्वदेखि पश्चिम अथवा पश्चिमदेखि पूर्वमा क्रम मिलाउँदा ठिक बिचमा कुन जिल्ला पर्दछ भनेको छ हैन। पूर्व पश्चिम चाहे पश्चिम पूर्व ठिक्क बिचमा कुन जिल्ला पर्छ भनेको छ। कास्की, चितवन, दाङ अनि मकवानपुर। यसको राइट एन्सर भन्नु त 30 को। ल यसको राइट एन्सर भनेको option number B is correct answer हुन्छ, चितवन रहेको छ है। नेपालमा कोनधारी बिरुवा पाइने क्षेत्र कुन हो भनेको छ। हिमाली क्षेत्र, उष्ण क्षेत्र, ठन्डा क्षेत्र र लेकाली क्षेत्र। कोनधारी भनेको बिरुवा पाइने कोनधारी बिरुवा। ल यो भनेको ठन्डा क्षेत्र रहेको छ है, ठन्डा क्षेत्र। ल option number C is correct answer हुन्छ। सल्ला, चाँप, देवदार हैन, कटुस अनि धुपी, सिमल हैन, चिलाउने अनि बेतास, गुराँस अनि भोजपत्र आदि जस्ता नरम जातका वनस्पति कुन क क्षेत्रमा पाइन्छ भनेको छ। उष्ण प्रदेशीय सदाबहार अनि समशीतोष्ण पतझर अनि समशीतोष्ण सदाबहार र लेकाली वनस्पति भनेको छ। यसको राइट एन्सर 32 को कुन हुन्छ? ल यसको राइट एन्सर भनेको option number C is correct answer, समशीतोष्ण सदाबहार भन्ने हुन्छ। ल 33 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन वन वा वनस्पति समशीतोष्ण पतझर जङ्गलमा पाइन्छ भनेको छ। चिलाउने, सिसो, साल अनि खयर भनेर रहेको छ 33 को। ल यो चिलाउने भन्ने छ त्यो। र 34 नम्बरको प्रश्न रहेको छ, नेपालमा पाइने ठुला र साना नदीहरूको सङ्ख्या करिब कति भएको अनुमान छ भनेको छ। 5000, 6000, 7000, 8000 गरेर रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको 34 को 6000 पुगेको छ है, 6000 पुगेको छ। 35 मा रहेको छ, नेपालको पूर्व सम्पूर्ण नदी नालाहरूको जल भण्डार क्षमता करिब कति रहेको छ भनेको छ। 2,02,000 मिलियन क्युबिक मिटर भनेको छ, लिटर हुनुपर्ने है, लिटर हुनु मिटर भएको छ। ल अनि 2,04,000 मिलियन क्युबिक मिटर भनेको छ, अनि 2,08,000 मिलियन क्युबिक लिटर रहेको छ, अनि 2,06,000 मिलियन क्युबिक लिटर रहेको छ। यसको राइट एन्सर 35 नम्बरको। ल 35 नम्बरको राइट एन्सर भनेको 2,02,000 मिलियन क्युबिक लिटर रहेको छ। ल option number A is correct answer हुन्छ 35 को। र 36 नम्बरको प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो नदी कोशीको विद्युत उत्पादन क्षमता कति रहेको छ? 22,000 मेगा, 21,000 मेगा अनि 32,000 मेगा अनि कति 31 हजार मेवा भनेर रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? नेपालको सबैभन्दा ठुलो नदी कोशीको विद्युत उत्पादन क्षमता कति रहेको छ? 36 को। ल, यसको राइट एन्सर भनेको 22,000 मेवा भनेर रहेको छ। Option number A is correct answer. नेपालको आर्थिक तथा प्राविधिक हिसाबले कति मेगावाट मात्र विद्युत उत्पादन गर्न सकिने रहेको छ भनेको छ। 83,000 मेवा, 64,000 मेवा अनि 58,000 मेवा अनि 42,000 मेवा रहेको छ। यसको राइट एन्सर भन्नु त 37 को। ल, यो आर्थिक तथा प्राविधिक हिसाबले चाहिँ 42,000 मेवा उत्पादन गर्ने क्षमता चाहिँ यति रहेको छ है, 83,000 मेवा रहेको छ। ल, यो चाहिँ क्षमताको आधारमा होइन, अनि आर्थिकको हिसाबले चाहिँ यति। ल, कर्णाली नदीलाई भारतमा पुगेर के नामले चिनिन्छ भनेछ? घाघरा अनि पञ्चेश्वरी अनि सरयू अनि बेरिङ भनेर रहेको छ। कर्णाली नदीलाई भारतमा पुगेर के नामले चिनिन्छ भनेको छ। ल, घाघरा भनेर रहेको छ, यता घिघरा भनेर भएछ, घाघरा रहेको छ। नेपालको भूगोलमा अवस्थित कर्णाली नदीको सांस्कृतिक नाम के हो भनेको छ। हेमगङ्गा, पञ्चेश्वरी, हरगङ्गा, अचिरावती। कर्णाली नदीको सांस्कृतिक नाम चाहिँ के रहेको छ? ल, यो पञ्चेश्वरी भन्ने रहेको छ, पञ्चेश्वरी। ल, सप्तगण्ड कर्णाली नदीको 7 सहायक नदीमा देखाएको कुन नदी पर्दैन भनेको छ। सप्त कर्णाली नदीको 7 सहायक नदीमा देखाएको कुन पर्दैन भनेको छ। कुन नदी पर्दैन? सेती, सप्ती, राप्ती, मुगु, कर्णाली, ठुलो भेरी भनेर रहेको छ। र 40 नम्बरको राइट एन्सर यो राप्ती भन्ने चाहिँ पर्दैन है, राप्ती पर्दैन। नेपालको सबैभन्दा लामो नदी कर्णालीका 7 सहायक नदीहरूमध्ये सबैभन्दा पश्चिमको नदी कुन हो भनेको छ। पश्चिमको नदी अनि बुढीगङ्गा, सानोभेरी, तिला अनि सेती भन्ने रहेको छ। सबैभन्दा पश्चिमको नदी कुन हो? ल, यसको राइट एन्सर भनेको सेती रहेको छ है, सेती। ल, र तमोर कुन नदीको सहायक नदी हो? कोशी, नारायणी अनि कर्णाली अनि गङ्गा रहेर रहेको छ। 42 को यो कोशीको रहेको छ है। तमोर भनेको कोशीको रहेको छ। ल, अनि मेची नदी कुन स्तरको नदी हो भनेको छ। पहिलो स्तर, दोस्रो स्तर, तेस्रो स्तर र अनि खहरे स्तर भनेको छ हैन। मेची नदी कुन स्तरको नदी हो भनेको छ। यो भनेको दोस्रो स्तरको नदी हो है, दोस्रो स्तरको। ल, अनि 44 नम्बरको प्रश्न, कन्काई नदीलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ भनेको छ। बेरिङ, घाघरा, दामोदर अनि महानन्दा रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? यो बेरिङ रहेको छ है, बेरिङ। ल, अनि 45 को रहेको छ, महाकाली नदीको लम्बाइ कति रहेको छ भनेको छ। 223 भनेको 223 किलोमिटर रहेको छ, 233 किलोमिटर, 234 किलोमिटर र 243 किलोमिटर। यसको राइट एन्सर भन्नु त 45 नम्बरको राइट एन्सर। ल, यसको राइट एन्सर भनेको 223 किलोमिटर रहेको छ है। ल, 46 नम्बरको प्रश्न, नेपालको भूगोलमा देखाएका धेरै धेरै खेतीयोग्य भूमि रहेको माटो कुन हो भनेको छ। तलैया माटो, पाङ्गो माटो अनि हिमाली माटो अनि बलौटे माटो रहेको छ। 46 को। ल, यो भनेको पाङ्गो माटोमा धेरै खेतीहरू हुन्छन् है, पाङ्गो माटोमा। Option number B is correct answer हुन्छ।
जोडा मिलाउनुहोस् भनेको छ। माटोको प्रकार, उपयुक्त बाली, पाङ्गो माटो, रातो माटो, तलैया माटो, हिमाली माटो रहेको छ। धान, बदाम, जौ रहेको छ है, जी भएछ जौ रहेको छ यो। ल जौ रहेको छ, जौ। अनि अब यसलाई जोडा मिलाउनुहोस्, एबिसिडी गरेर दिएको रहेको छ। ल ल यसको राइट एन्सर भनेको पाङ्गो, पाङ्गोमा धानै हुन्छ है, यो राइट छ हैन। अनि रातो फुस्रोमा बदाम हुन्छ, यो पनि राइट छ। अनि तलैयामा के हुन्छ? तेलहन हुन्छ हैन, तलैयामा तेलहन, हिमालीमा जौ हुन्छ। ल यो राइट छ। त यो राइट भनेको option number D is correct answer हुन्छ। ल ल 48 को देखाएको मध्ये कुन प्रकारको माटो मुख्यतः काठमाडौँ उपत्यकामा पाइन्छ भनेछ। माया भएछ यो माटो रहेको छ है, माटो रहेको छ यो, ल माटो हैन। बलौटे माटो, तलैया माटो, अनि पाङ्गो माटो, अनि रातो फुस्रो माटो भनेको छ। 48 को राइट एन्सर भन्नु त। ल यसको राइट एन्सर भनेको तलैया माटो है, तलैया माटो। Option number B is correct answer हुन्छ, तलैया माटो। अनि प्रश्नमा केही खानी अवस्थित स्थानको नाम दिएको छ अनि ठाउँको मूल्याङ्कन गरी कुन खनिज होला पहिचान गर्नुहोस् भनेको छ हैन। अनि सीमा खानी हैन, अनि कुले खानी, अनि बुद्ध खोला, अनि बाह्र बिसे हैन, बन्दीपुर, इलाम डाँडा, म्याग्दीमा के पाइन्छ? तामा, फलाम, सिसा, चाँदी भनेको छ। यी ठाउँहरूमा के के पाइन्छ होला भनेर भनेको छ। ल यो भनेको तामा पाइन्छ है, तामा पाइन्छ। ल तामा पाइन्छ यी ठाउँहरूमा। ल 50 नम्बरको आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ। अनि प्रश्नमा केही खानी अवस्थित यही रहेको छ। के के रहेछ? फुलचौकी, ठोसे, चितवन, कुलेखानी, अनि भैँसे हैन, प्युठान, बझाङ, डोटी, जन्तर, अनि लब्गी, अनि फर्पी भनेको रहेको छ। यस्ता ठाउँहरूमा कुन खानी पाइन्छ? यी ठाउँहरूमा कुन खानी पाइन्छ? ल यसको राइट एन्सर भनेको अप्सन नम्बर बी फलाम रहेको छ है। यस्ता खानी फुलचौकी आउनु बित्तिकै यसो बुझ्नुपर्छ हैन, फलाम हो कि जस्तोतिर फलामतिर जानुपर्छ। ल ल त साथीहरू, यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया आफ्नो दिनुहोला र सँगसँगै कमेन्ट पनि गर्नुहोला। अनि भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। हामी यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। हस् त, धन्यवाद सम्पूर्णमा।